कार्यक्रमका सञ्चालक प्रेरक पाण्डेजी, यो चक्रपथ सरसफाई अभियानका संयोजक तथा आजको यो कार्यक्रमका अध्यक्ष एलबी टन्डनज्यू, अरू सबै मान्य मन्त्रीजीहरू, विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण सरसफाई अभियानका अभियन्ताहरू, पत्रकार र अन्य मित्रहरू। पटक पटक पाण्डेजीले भन्नु पर्यो कि प्रमुख अतिथिको समय छैन भनेर मलाई बडो अप्ठ्यारो महसुस भएको छ। म वास्तवमा यो सरसफाई अभियानको अन्तिम समयसम्म बस्ने र टन्डनजीको भनाइ पनि सुन्ने इच्छा त थियो, तर आजै प्रधानमन्त्रीसँग एउटा विशेष कार्यक्रम समयमै जानुपर्ने बाध्यताले गर्दा मैले पुरै कार्यक्रममा सहभागी हुन पाइनँ। म त्यसको निम्ति क्षमा प्रार्थी छु। यो सरसफाई अभियान पहिला बागमती सफाई अभियानको एउटा कार्यक्रममा पनि मैले भनेको थिएँ। म बागमती सफाई अभियानका सबै अभियन्ता र यो सरसफाई अभियानका अभियन्तालाई पनि हार्दिक बधाई शुभकामना भन्न चाहन्छु। यो कुनै भौतिक सफाई अभियान मात्रै होइन, मेरो विचारमा यो मनको सफाई अभियान हो। नेपालीहरूमा देखा परेका थुप्रै विसङ्गतिहरूलाई अन्त्य गर्ने, एउटा सभ्य समाज निर्माण गर्ने, मानसिक मूल्य मान्यता स्थापित गर्ने एउटा महाअभियान हो। बागमतीबाट सुरु भएको यो सरसफाई अभियान अब बिस्तारै बिस्तारै सबैतिर फैलिँदै देशव्यापी हुँदैछ र समाजमा व्याप्त विसङ्गति र विकृतिमाथि सत्यको, सभ्यताको, न्यायको, मूल्यको, मान्यताको विजय गर्ने यो महाअभियानमा हामी सबै नेपालीहरूलाई सफलता मिलोस्। यसका अभियन्ताहरू जसले वास्तवमा यसो हेर्दा त चक्रपथ सफाई, बागमती सफाई, फोहोर मैला सफाई भने जस्तो देखिन्छ, तर यो मनको सफाई नै हो। यो हामी मानवीय मूल्य मान्यता स्थापित गर्ने एउटा महान अभियान पनि हो। यस अर्थमा यसको अलि बहुआयामिक महत्त्व छ भन्ने मेरो बुझाइरहेको छ। अब हामीले वातावरण भौतिक सफाईसँगै फोहोर नहुने वातावरण बनाउने कुराको महत्त्व बोध गराउने एउटा नयाँ शैक्षिक अभियान पनि हो यो सफाई अभियान। आम जनतामा एउटा नयाँ जागरण ल्याउने अभियान पनि हो। एलबी टन्डनजीले मलाई भन्नुभयो, उहाँ हुन त उहाँको हस्पिटलको अगाडि यो कार्यक्रम भएको छ, तर उहाँले के भन्नुभयो भने यो हस्पिटलमा बिरामी आउनै नपर्ने, यति सरसफाई होस् कि हस्पिटलमा बिरामी आउन नपरोस् भएर मैले यसको नेतृत्व गरेको भनेर भन्नुभयो। त्यसको लागि उहाँलाई पनि धन्यवाद छ। र हामी सबै एउटा नयाँ युगतिर, एउटा सभ्य समाजतिर, प्रकृतिले हामीलाई धेरै सुन्दर देश दिएको छ, प्रकृतिले हामीलाई धेरै साधन स्रोत दिएको छ। अब हामी मानिसहरूले त्यसको सदुपयोग गर्ने एउटा नयाँ सभ्यता र जागरणको युगतिर डोर्याउनु छ। हामी जसरी राजनैतिक उतार चढावलाई एउटा निष्कर्षमा पुर्याएर अब देश निर्माणको महाअभियानमा, सभ्यता निर्माणको एउटा महाअभियानमा संसारको सबभन्दा अग्लो टाकुराबाट संस्कृति र सभ्यता पनि त्यस्तै अग्लो संसारमा देखाउने बेला आएको छ। हामी सबै एकजुट हौँ। यही अपिल यहाँहरूसँग गर्दै यो अभियानको सफलताको निम्ति शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।